Hello and welcome back to my channel, it's me Prabin. फेरि पनि तपाईहरुलाई मेरो च्यानल नेप्केन ड्रिममा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई मैले चाहिँ युके आउँदाखेरि तपाईले चाहिँ इनसाइड लन्डन आउँदा राम्रो कि आउटसाइड लन्डन आउँदा राम्रो, त्यसको बारेमा तपाईहरुलाई चाहिँ म आफ्नो पर्सनल पर्सपेक्टिभ चाहिँ भन्दैछु। अब सबैको आफ्नो आफ्नो धारणा हुन्छ, तर मेरो विचारमा चाहिँ लाइक अब तपाई मास्टर कोर्सको लागि आउँदै हुनुहुन्छ भने त अब लन्डनभन्दा बाहिर गएकै राम्रो, किनकि अब तपाई लन्डनमा जानुभयो भने तपाई एक त ट्युसन फी चाहिँ अलिकति बढी हाई नै हुन्छ है। त्यसपछि तपाईको के हुन्छ भन्दाखेरि लन्डन साइडतिर तपाईको रेन्टहरू, रुम रेन्टहरू त्यस्तै एक्सपेन्सिभ हुन्छ। त्यसपछि तपाईको ट्राभलिङ खर्चहरू पनि अलिकति बढी नै हुन्छ, किनकि अब इनसाइडमा तपाईको के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब झ्याप्प इनसाइडभित्रै चाहिँ जब पाउँदैन, कतिपय केसहरूमा बाहिर चाहिँ जब गर्नलाई जानु परिरहेको हुन्छ। सो त्यो केसमा चाहिँ तपाईँले चाहिँ लङ ट्राभल गर्नुपर्ने हुन्छ र कहिले कसो ट्रेनमा ट्राभल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ट्राभल एक्सपेन्सेस चाहिँ हाई हुन जान्छ क्या। अनि त्यसपछि तपाईँको अब जब अपर्च्युनिटिजकै कुरा गर्नुहुन्छ भने चाहिँ लन्डनभित्र थुप्रै युनिभर्सिटिजहरू रहेको छ क्या, थुप्रै युनिभर्सिटी छ क्या। अनि त्यो थुप्रै युनिभर्सिटी भएपछि त विद्यार्थीको मास बढ्ने भयो नि त, विद्यार्थीको सङ्ख्या बढ्ने भयो नि त त्यो ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ अब जब अपर्च्युनिटिजहरू चाहिँ अन्तभन्दा बढी होला अरे के लन्डनमा। मान्छु, म पनि मान्छु, त्यो कुरा चाहिँ एप्रिसिएट गर्छु, तर त्यही अनुसार त विद्यार्थी पनि धेरै छ नि त, जब सिकर्सहरू पनि धेरै छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब अपर्च्युनिटी छ भन्दैमा अब त्यही लन्डन नै जान्छु भन्ने सबै कुरा हुँदैन क्या, त्योभन्दा राम्रो अपर्च्युनिटीहरू चाहिँ बाहिर पनि हुन्छ क्या। त्यही मैले भनेको अब लाइक अब अहिले चाहिँ म चाहिँ आउटसाइड लन्डनमा आएको छु र आउटसाइड लन्डनमा चाहिँ म अहिले यो सिटी भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ प्रेस्टन भनेर भनिन्छ। यो चाहिँ नर्थ वेस्टतिर रहेको छ, नियर बाई ब्ल्याकपुल, लिभरपुल र म्यान्चेस्टरको नजिकमा रहेको सिटी हो यो चाहिँ। यो चाहिँ त्यही म्यान्चेस्टरबाट चाहिँ अलि नजिक छ है, र ब्ल्याकपुल त एकदमै नजिकमै छ। सो अब जब अपर्च्युनिटिजहरूकै कुरा गर्नुहुन्छ भने प्रेस्टनमा चाहिँ धेरै युनिभर्सिटीहरू चाहिँ छैन क्या। यहाँ चाहिँ इन्टरनेसनल युनिभर्सिटी भनेको विद्यार्थीहरू ल्याउने युनिभर्सिटी भनेको एउटा युक्ल्यान मात्र छ र यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या एकदमै कम हुन्छ क्या, तर जब अपर्च्युनिटिजहरू चाहिँ पाउँछ क्या, नपाउने होइन क्या। मैले भन्न खोजेको के हो भन्दाखेरि लाइक अब तपाईँ चाहिँ जब अपर्च्युनिटी खोजेर ठुलो सिटीमा जानुहुन्छ भने त ठुलो सिटीमा त अभियसली युनिभर्सिटीको सङ्ख्या पनि धेरै भयो नि त, अनि धेरै भयो भने त्यहाँ विद्यार्थीको सङ्ख्या पनि धेरै भयो। अब धेरै मात्रामा हायरिङ छ भने धेरै मात्रामा जब सिकर्स पनि भयो नि त। त्यसले गर्दाखेरि चाहिँ यसरी कम्पेरिजन गर्नुहुन्छ तपाईँको लिभिङ रेन्टहरू चाहिँ सिङ्गल रुमको चाहिँ यसो हेर्दाखेरि सिङ्गल रुमको चाहिँ मान्छेहरूले चाहिँ 400-500 तिरेको मैले देखेको सुनेको होइन। अब यथार्थ चाहिँ कति हो अब बस्नेहरूलाई नै थाहा होला, म चाहिँ लन्डन इनसाइड चाहिँ बसेँ होइन, त्यही भएर चाहिँ मैले चाहिँ सुनेको भरमा चाहिँ भन्दैछु। 400-500सम्म रेन्ट तिरिरहेको हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ ट्राभल गर्न ट्रेन खर्च अब बाहिर जानुपर्ने हुन्छ है, टाढा जानुपर्ने 12-14 पाउन्ड चाहिँ आउन जानलाई जो खर्च गरिदिन्छ होइन। अनि त्यसपछि तपाईँको अब जब अपर्च्युनिटिजहरू पनि त्यस्तै भयो है। सो यिनी कुराहरूलाई चाहिँ कन्सिडर गर्ने हो भने त अब आउटसाइड चाहिँ ठिक छ नि त मास्टर आउनेहरूलाई। अब ब्याचलरको कुरा गर्नुहुन्छ भने ब्याचलरमा चाहिँ तपाईँको चाहिँ ट्युसन फीहरू चाहिँ अलिकति हाई हुन्छ। सो त्यो केसमा चाहिँ तपाईँहरूले चाहिँ अब आफै कन्सिडर गर्नुपर्ने हुन्छ कुन ठाउँमा चाहिँ तपाईँको ल ट्युसन फी छ क्या। सकेसम्म ब्याचलरमा आउनेहरूले त अलिकति ट्युसन फी कम हुने युनिभर्सिटीमा जाने हो नि त। अब धेरै छ भने किनकि अब एक वर्षको मात्र कोर्स हुँदैन तपाईँको, एक वर्षको कोर्स भयो त अब जहाँ गएर पढिनु भयो, इनसाइड होस् आउटसाइड होस्, मास्टर जस्तै मैले जुन कुरा अहिले तपाईँहरूलाई जुन कुरा चाहिँ भनेको थिएँ त्यस्तै भयो। ब्याचलरमा त तपाईँको एक वर्षको ट्युसन फी तपाईँले घरबाट तिर आए पनि त अर्को दोस्रो तेस्रो वर्षको तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुन चाहिँ युनिभर्सिटीमा चाहिँ अलिकति सस्तो ट्युसन फी छ, कुन लोकेसनमा चाहिँ त्यो युनिभर्सिटी रहेको छ, त्यो ट्युसन फी हेरेर चाहिँ लोकेसन डिसाइड गर्दा चाहिँ राम्रो। यो गलत धारणा हो क्या, लाइक इनसाइडमा गयो भने जब अपर्च्युनिटिजहरू पाउँछ, त्यहाँ चाहिँ सजिलै काम पाइन्छ एन तेन भनेर सजिलै काम कहीँ पाउने होइन क्या। सकेसम्म सजिलै काम पाउने हो भने त बरु आउटसाइडमा गएर सजिलै काम पाउने हो नि त, किनकि त्यहाँ स्टुडेन्टको सङ्ख्या कम हुने भयो, त्यसले गर्दाखेरि जब सजिलै पाउने भयो क्या। अब हाम्रो यहाँ प्रेस्टनको कुरा गर्नुहुन्छ भने प्रेस्टनमा चाहिँ तपाईँको पहिला चाहिँ म सुरु सुरुमा आउँदाखेरि चाहिँ एक महिना जति चाहिँ गाह्रो भएको थियो, किनकि अब त्यति बेला चाहिँ यहाँ प्रेस्टनमा मात्र नभएर तपाईँको पुरै लगभग लगभग जताकतै यो चिसोले गर्दाखेरि चाहिँ जब क्राइसिस त्यस्तै नै थियो। अब अहिले चाहिँ अब चिसो गइसक्यो, अब फेब्रुअरीबाट चाहिँ अलिकति गर्मी सुरु हुन थाल्यो। त्यसपछि चाहिँ अहिले चाहिँ जब अपर्च्युनिटीहरू चाहिँ मस्त पाइरहेको छ। मैले चाहिँ कति धेरै जब अब दुईवटा त मैले अलरेडी छोडिसकेँ, अब अहिले चाहिँ मेरो तेस्रो जब छ र चौथो जबको लागि भोलि चाहिँ मलाई ट्रेनिङको लागि बोलाएको। अहिले चाहिँ म वेयर हाउसमा गर्दैछु, पे रेट पनि राम्रो देखा मलाई। अब त्यो जब चाहिँ कसरी खोज्ने त्यसको बारेमा म छुट्टै भिडियो बनाइदिउँला। अनि यो केयर होममा चाहिँ मेरो भोलि ट्रेनिङ छ है। सो जब अपर्च्युनिटीहरू मैले धम्माधम पाइरहेको क्या, नपाउने होइन क्या।
सो त्यही भएर अब तपाईँहरू चाहिँ मास्टर एक वर्ष कोर्स गर्न आउनुहुन्छ भने आफै डिसाइड गर्नु होला कुन साइड इनसाइड जाँदा राम्रो कि आउटसाइड जाँदा राम्रो होइन। अब मास्टर एक वर्ष कोर्समा तपाईँ उहाँभित्र गएर बेकारमा फोकटमा किन त्यति पैसा खर्च गरेर रुम रेन्टहरू तिरिराख्ने होइन। पछि बरु हो अब तपाईँ चाहिँ पिएसडब्लु पाइसकेपछि पिएसडब्लुको बेलामा फुल टाइम काम गर्न पाइन्छ, त्यति बेला चाहिँ लन्डनतिर सिफ्ट भए पनि तपाईँको फुल टाइम तपाईँको अर्निङ पनि धेरै हुन्छ नि त। अब अहिले पार्ट टाइम गरेर अब पार्ट टाइम घन्टाको तपाईँको 11.44 पाउन्ड दिइरहेको हुन्छ। अब त्यसमा तपाईँले चाहिँ 500 पाउन्ड तपाईँले चाहिँ रेन्टमै खर्च गर्नुभयो भने तपाईँ सेभिङ चाहिँ के गर्ने? अब ट्राभलिङ खर्च भइहाल्यो, खाना खर्च भइहाल्यो है, सबै कुराहरू तपाईँले चाहिँ गोजुमा त सुको बन्दैनन् होइन। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यही अनुसार चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ कि इनसाइड जाँदा राम्रो कि आउटसाइड जाँदा राम्रो है। सो आजको भिडियो मैले यही नै भन्न खोजेको थिएँ। अब केही त्यस्तो नराम्रो लाग्यो भने चाहिँ माफ गर्नु होला, तर मैले यथार्थ चाहिँ मैले सुनेको भोगेको कुरा चाहिँ मैले सेयर गर्न खोजेँ है। हस्, बाई बाई गाइस।